उयो पनि ल्याइदिएको छु हौ, कानालाई उयो ल्याइदिएको छु ल, जुत्ता नपाइदेऊ त।
रहेछ नि त यहाँनिर अर्कै रहेछ, हेर भनेर। अनि तपाईँ हेर कि हेर भन्दो रहेछ, म त किन हेर भन्छ भनेको नि, मेरो त जुत्ता त होइन है।
उयो छ र रसिदहरू त लुकाइहाल्छु नि।
सन्चै छ नि, हेर छैन, सबै लुगाहरू ल्याएको रहेछ।
नि अब उयो भाइ पनि आउँदैछ। ल
Hello guys.
Hello guys, hello साथीहरू, गुड आफ्टरनुन। आज म धेरै दिन बादमा हजुरहरूमा एउटा नयाँ भिडियोको साथमा आइसकेको छु। र साथीहरू, आजको भिडियो चाहिँ सानो भिडियो बनाउन लागिरहेको छु है। भयो, भिडियो चाहिँ सानो हुन्छ है, छोटो। र मैले चाहिँ मेरो नन्दलाई चाहिँ गिफ्ट किनिदिएको छु नि त, अन्त गिफ्ट किनिदिएको छु है, यहाँ राखिरहेको छु गिफ्ट। अब यो गिफ्ट पुऱ्याउनु जान्छु है। अन्त उसलाई याद त छ कि छैन किनिदिएको छ मैले गिफ्ट भनेर है। किनिदिनेवाला छ भनेर त याद छ, तर किनिदिइहालेको छ भनेर त याद छैन होला है। उसको रियाक्सन कस्तो हुँदो रहेछ है, हेर्नु होला। उयो गिफ्ट चाहिँ मैले यहाँ प्याक गरेर लगेको छु है, हजुरहरूलाई पनि देखाउने छु यहाँ गिफ्ट चाहिँ के छ भनेर है। यो चाहिँ उयसको मेरो नन्दको बहिनीको छोराकै कुर्ता पाइजामा हो नि त, अस्ति नानीले लगाएको थियो डान्स हुँदा स्कुलमा। अन्त त्यसमा मैले प्याक गरिकन लगेको छु, न भनेर दिन्छु है। सामान पनि छ, खोला भन्छु हो, के हुँदो रहेछ है उसको रियाक्सन हेर्नु होला। रियाक्सन त अब राम्रो आउँछ कि आउँदैन पर्छ है। र हामी चाहिँ गएको साथीहरू, यी यहाँ बोकेको छु। नानी यहाँ छ, आउँदैछ नानी पनि हो। आइज बहिनी, कसले ल्याइदिएको पिमपम हो र? होइन, काना दादाको लुगा भाइले बाँच्नु, काना दादाको लुगा ल्याइदिएको। आइपुगेँ म घरमा। आज भिडियो बनाएको कति दिन बादमा। यो कानाको लुगा ल्याइदिएको छु ल।
के होला यी समोसा खाएको नि मैले त,
ए कानाको लुगा, ए ल ल, समोसा एक्लै खाँदै बस्छ, भाउजूलाई पनि नदेऊ
नखानै पर्दैन म ठाउँमा।
न। यो कानाको लुगा राखिदेऊ ल। हेर त, सफा धोएर ल्याइदिएको छु, छोड्न नानी,
होस् न अन्त, मैलै जस्तो।
कस्तो सफा धोइदिएको छु तिमीले हेर न, चेक गर कति सफा धोइदिएको छु।
होस् न, यो हस्पिटल
ए ल
हो के चेक गर्नु
चेक गर अँ, तिमीले न भाउजूले राम्रो धोएन कि भन्छौ कि, चेक गरिहाल।
भगवान्।
त्यो भिडियो बनाउनु लागि चेक गर्नु लगाएको, छिटो चेक गर।
भाउजूले यसरी फिजाउ
हेर्दैछ धन्यवाद मेरो भाउजूलाई, धन्यवाद है, दामी।
फिजाउ त भाउजूले कति दामी धुँदो रहेछ। वासिङ मसिनमा धोएको होइन नि, फेरि हातले धोएको हो नि फेरि।
ए हातले मसिन मसिनले धोएर बिगारिदिएको नै।
नाना हेर भनेको, धोयो मजाले धोइदिएको छु, सफा धोइदिएको छु।
त्यो यहाँ ठिकै छ। ए अर्कै चिज रहेछ नि त यहाँनिर, अर्कै रहेछ, हेर कि हेर भनेर।
कानालाई उयो पनि ल्याइदिएको छु हौ, कानालाई उयो ल्याइदिएको छु ल, जुत्ता नपाइदेऊ त।
अनि तपाईँ हेर कि हेर भन्दो रहेछ, म त किन हेर भन्छ भनेको नि, मेरो त जुत्ता त होइन है, मोबाइल होला। कस्तो रहेछ मेरो लागि।
आयो छोड्नु नानी, अनु निनीलाई सरप्राइज दिएको त खै हेर्नै मान्दैन लुगा।
सरप्राइज। ए दामी रहेछ,
कुन चाहिँ हो?
पोको रहेछ, पोको पोको के पोको।
पोको पोको
न उयो गर न नानी, यहाँ यी बहिनीलाई सरप्राइज दिएको खै लुगा हेर भन्दा नि।
दामी, धन्यवाद, यी दामी रहेछ।
पोको पोको भन्नु।
कतिमा ल्याउनु भयो?
अब तिमीले म दाम चाहिँ किन भन्नु नि,
होइन, म त दामी भनेको थिएँ त, अन्त म त आइफोन नै भनेको थिएँ त, हेर
यो चाहिँ दामी छैन नि त।
आइफोन भनेको यसमा पो लडाएछ। खै खोलिँदैन।
200 रुपियाँको।
200 रुपियाँ गरे, 200 रुपियाँमा
चार्ज हो यो।
फेरि लडाइछ भने धुनु जा त बहिनी।
5G phone पाउँछस् अन्त।
5G हो।
सम्पु कर त्यो भित्रको केटाहरूलाई।
फेरि चल्नु थालेछ, राम्रो लाग्यो।
कस्तो लाग्यो फोन? ए हेर, कभरहरू पनि लगाऊ
अहिले त 5G नै सबै।
घर भाग्यो, घर भाग्यो।
कभरहरू पनि ल्याइदिनु भएको नि अन्त सबै।
सबै त्यहीँ छ, कभर सभर सबै ल्याइदिएको छु, टेम्पर ग्लास त हालेर ल्याइदिएको छु।
खै कभर छ।
कभर त्यही हो।
ए, म दामी छान्थेँ नि, म किन नलगेको?
तिमीलाई सरप्राइज दिनुको लागि योभन्दा दामी त थिएन, योभन्दा दामी थिएन।
मजाको तर है।
बहिनीले महँगो दामको छाम्छ लिएर आफै बनाएछ।
होइन हौ, यो मैले हाइस्ट दामको ल्याइदिएको पो त कैँचलीबाट।
कति दाम चाहिँ?
दाम अहिले भन्छु नि ल।
रसिद होला त अझ। रसिद चाहिँ घरमा राखेछ भन्नु नि।
रसिद घरमै राखेको छ नि।
तिम्रो भाउजू त्यति साह्रो उयो छ र रसिदहरू त लुकाइहाल्छु नि।
सन्चै छ नि, हेर, छैन, सबै लुगाएर ल्याएको रहेछ। ल ठिकै छ, धन्यवाद तपाईँलाई धेरै धेरै
यो चाहिँ के रहेछ हेर्नु नि यो।
खोल्नु न अन्त, अब फेरि राख्छ पो।
धन्यवाद।
अब
होइन त, उयो चार्ज गरेको छैन नि।
होइन, अन गर न, हुन्छ त, सेटिङहरू मिलाऊ मजाले।
सेटिङ नगरेर। कभर त एउटै भएछ, पुरानोकै जस्तो कलर।
ए अँ, पुरानो पनि यस्तै छ।
कलर यस्तै छ नि, उयोहरू जस्तै छ।
ए
अहिले चाहिँ आमालाई दिइराख्नु पऱ्यो।
अँ, त्यो आमाकै हो अब।
मलाई चाहिँ थोत्रेमा लडाउँछ खालि।
बोजूहरूले चलाउनु जान्दैन नि।
अब दिनु आमा पेपीलाई।
त्यो निनीको उयोहरू होला नि त, सिमहरू।
मेरो
झर्छ झर्छ। अनि नि तपाईँको सिम यहाँ कुनै कता कोट्याएर निकालेर दिनु आमा पेपीलाई।
अहिले एकछिन उयो गर्नु त भइरहेको छ नि।
यसरी नचलाउनु नि त।
त्यो अर्को पनि राम्रै छ नि, तल त्यो छोडिरहेको
यो पनि अर्कोमा अन्त अस्तिको चाहिँ खोइ, पहिलाको यो किनिदिनु भन्दा अगाडिको चाहिँ खोइ,
त्यो अर्को कान्छी आन्टीलाई ल्याइदिएको।
छ नि, त्यो घरमै छ।
अन्त किन नलिएको अन्त त्यो चाहिँ?
त्यो त ल्याउनु त भयो, आमालाई ल्याइदिउँ भनेर सोचिरहेको थिएँ कि बिर्सेछु नि त भुत्तुकै।
कान्छी आन्टी पनि बिचरा उयो भएर त्यो ल्याइदिएन कान्छी आन्टीलाई।
ए
भोलि चाहिँ ज्वाइँलाई
उता जान नानी, म यहाँ भिडियो बनाउँदैछु अनु निनीहरूको, यहाँ आमा पिपीहरू बोलेको।
खोजेर ल्याइदियो भन्नु।
अब यो पनि नयाँ छ, यो एउटा फुटेको छैन।
पहिला यो त नयाँ छ, म कस्तो जतन गरेर
यो चाहिँ अब बोजूको हो, आमाको।
नानीहरूले खेलाउँदैन नि त।
अब के गर्नु, यस्तै छ, पुरानो नयाँ पुरानो नयाँ साट्दै बोक्नु पर्यो, परिस्थिति त्यस्तै छ होइन।
क्यामेरा हेरौँ पहिला त।
अनि पेपीले नभन पिपी निनीको
दामी छ हौ क्यामेरा, दामी छ,
होइन, निनीको सिम झिक्छ होला नि त।
राम्रो छ देख्यौ।
कलर
5Gहरूको त
के भनेको एकछिन
हाँ,
राम्रो हुन्छ नि।
है।
कलर
एकछिन यस्तो हेर्नु। यसको प्याटर्न छ,
अब त्यो उयो नमिलेको नि हौ भित्र भएर।
यहाँ खिच्नु त उज्यालो। 5Gहरूको त राम्रो हुन्छ नि त।
यस्तो खोल्ने प्याटर्न लगाइदिन म चलाएर।
यिनीहरूको लुगा पो हेरेर दामी ल्याइदिएको छु भने हेर के हेर
ल ल,
यो कसरी पो खोल्छ आमा पेपीले
भन्दा त रहेछ कि भित्र।
अन्त
सिकाइदिन्छ।
आ सिक्दैन।
अहिले नगरौँ, अहिले नगरौँ।
त्यो होइन, प्याटर्न नलाई म चलाउँछु, प्याटर्न लाउनु म त्यहाँदेखि सिमहरू
आमा, नयाँ फोन हो।
अँ निनीलाई ल्याइदिएको।
लाउनु पऱ्यो नि त हौ। फोटो पनि खिच्नु।
अब धन्यवाद दिँदैन हौ दाजु भाउजूलाई?
धन्यवाद दिएँ त, धन्यवाद धेरै धेरै मेरो दाजु र भाउजूलाई धेरै धेरै धन्यवाद।
ए हामी चाहिँ तलबाट पनि आइसक्यौँ यहीँ हो। बहिनी भएकोमा गएर पनि आएँ, बहिनीलाई उसको गिफ्ट पनि दिइहालेँ हो। अन्त उसको रियाक्सन कस्तो भयो हजुरहरूले हेरिहाल्नु भयो है। अब चाहिँ आइज नानी, हामी गएको घर हो। घर गएर कहाँ गएको? घरमा गएर के गर्ने अब? उ यहाँ भाइ पनि आउँदैछ। ल
Hello guys.
म चाहिँ हेर्नुहोस् न, यहीँ घरमा आइपुगेर पनि है नानीहरूलाई यहीँ चिया र बिस्कुट बनाएर दिइसकेँ। अब यिनीहरू पढ्नु बस्छ हो। अब चाहिँ म जानु पऱ्यो भन्दैछु पर इस्कुस बारीमा हो। इस्कुस बारीमा गएर पनि म तपाईँहरूलाई देखाउँछु। मैले पनि चिया पिएँ हो। अब इस्कुस बारीमा जानु आँटेको छु। मेरो चप्पल, मेरो इस्कुस बारी पर छ हो। इस्कुस टिपेर ल्याउनु पऱ्यो भन्दैछु। एक दुईवटा इस्कुस टिपेर ल्याउँछु हो। अस्ति मैले यो मचानहरू भर्खर बनाउँदै गरेको देखाएको थिएँ है तपाईँहरूलाई। अन्त अहिले चाहिँ हेर्नुहोस् त, इस्कुसको झ्याङले ढाकिसकेको छ हो। अन्त इस्कुस त अलिअलि फल्दैछ पनि, अस्ति अलिअलि भए पनि बेचेँ। अब चाहिँ यतातिर पनि यो पनि डल्लै मेरै हो नि त। अन्त यहाँको पनि डल्लै बोट झ्याङ्गिसकेको छ हो। अन्त यतातिर अस्ति सबै अलिअलि टिपेर बेचेँ है, अलिअलि साथीभाइहरूलाई पनि दिएँ खानु, सब्जी नगि खानु। तर मैले चाहिँ इस्कुसको सब्जी त खाएको छुइनँ योपालि हो। अब चाहिँ म इस्कुसको सब्जी खानु बनाउनु पऱ्यो आज बेलुका भनेर सोच्दैछु। र यहाँ म अलिकति ठुलो ठुलो इस्कुसहरू हेरेर टिप्नु पऱ्यो भन्दैछु। अब इस्कुस टिप्छु। यो सानो सानो यत्रो यत्रोहरू मात्रै चाहिँ, यस्तो यस्तो सानो त के खानु मजा आउँछ र है। अलिकति ठुल्ठुलो टिप्नुपर्छ हौ। परतिर हेर्नु जानु पऱ्यो। सानो सानो मात्रै छ हौ इस्कुस। यी साथीहरू, म चाहिँ यहाँनिर इस्कुस टिप्छु है। परतिर भन्दा चाहिँ यहाँ चाहिँ अलिकति उयो रहेछ हौ, अलिकति ठुल्ठुलो रहेछ है। तर पनि यो त सानै हो नि हुन त, जमले फलेको रहेछ। हेर्नु न यहाँ है। यो चाहिँ एउटा टिप्यो भने दुइटै टिपिन्छ हो। अन्त म अरू जग्गा पनि हेर्छु ल। अहिले त सानो सानो छ नि त, बढेकै छैन। ठुलो ठुलो जति अस्ति टिपेर लगिहाल्यो व्यापारीले हो। अन्त यहाँ हेर्नु पऱ्यो अलिक ठुलो ठुलो छ कि भनेर, खै देख्दिनँ म त इस्कुस। अब त्यही जौले नै टिपेर लानु पऱ्यो। जमले खायो भने जमले नानी हुन्छ भन्छ, हो कि होइन? अब हेर्नु ल, म एउटा टिप्छु कि दुइटै झर्छ हेर्नु ल। ए झरेन, अर्को टिपेको अर्को झऱ्यो झर्नु चाहिँ हो। खै कहाँ गयो यहाँ? ए खै, ए यहाँनिर मैले टिपिसकेँ इस्कुस। ए हो, आज त मैले यो सालको त फर्स्ट टाइम सब्जी बनाएर खान आँटेको छु इस्कुसको। अब इस्कुस लगेर गएर इस्कुसको सब्जी खानु पऱ्यो आज त भनेर सोच्दैछु। ल म तपाईँहरूलाई देखाउँछु ल, अस्ति भर्खर बनाएको होइन यो, मैले भिडियो पनि बनाएको थिएँ। अहिले हेर्नु यहीँ पुरा ढाकिसकेको छ बोटले, इस्कुसको बोटले हो। हाम्रो त खेती नै इस्कुस हुन्छ नि त। इस्कुसको सब्जी, इस्कुसकै मोमो, इस्कुसको